मेरो त पेरेन्ट्ससम्म पुग्थ्यो भने लाइक एकदमै घिनलाग्दो घिनलाग्दो कमेन्ट्स गर्छ एकदमै क्या। त्यो म भन्दा नि भन्दा नि भन्दिनँ, गर्न नि सक्दिनँ। अनि लाइक केही नयाँ कमेन्ट आउन साथै त्यो नोटिफिकेसन हुन्छ नि त, डिलिट गरिदिइहाल्नु पर्थ्यो कतिवटा कमेन्ट्स। अनि एक त लाइफमा धेरै नै भइरहेको थियो प्रब्लम्सहरू, त्यसमाथि जे राखे पनि। तर मलाई चाहिँ के लाग्छ भने होइन, वाइ जहिले पनि केटीको साइडलाई चाहिँ प्रब्लम क्या, किनभने म ट्रोल भएको या मलाई नराम्रो भनेको त आफ्टर रिलेसनसिपको बारे पछि हो नि त, हाम्रो ब्रेकअप पछिको फेजमा हो नि त नराम्रो भनेको। अनि म कहिलेकाहीँ मलाई लाइक हेर्न मन लाग्थ्यो क्या, उसको साइडमा चाहिँ कस्तो आउँछ होला भनेर क्या। I use to like म जान्थेँ, म हेर्थेँ क्या अरूको अकाउन्टबाट, म त ब्लक थिएँ नि त। अनि म हेर्थेँ क्या ती, म गएर म कस्तो अनि म हेर्थेँ, तर उसकोमा कहिले पनि आएन क्या।
Yeah.
राम्रो उसले भोलिकै दिनमा अरूसँग किन नजाओस्, उसकोमा कहिले नराम्रो आएन क्या। Why me के स्टिल अहिलेसम्म क्या, अहिलेसम्म उसको लाइफ कहाँ पुगिसक्यो, मेरो लाइफ कहाँ पुगिसक्यो होइन। अस्ति गोदावरी इभेन्टमा धरी भनेर थियो, तपाईँ त्यसको यो होइन, होइन बहिनी हो भन्दै मैले लाइक कपडा रिलेटेड एकदम धेरै भन्थ्यो। अब मतलब कपडा भन्दा पनि कोहीसँग नबोल, मैले कति धेरै काम गरेन त्यो टाइममा होइन। सो कुर्ता मात्र लगाऊ भन्ने। लाइक म चाहिँ के भन्छु भने कपडा कहिले पनि लाइक कपडाले कहिले पनि डिसाइड गर्दैन कि तिमी राइट छौ कि रङ छौ भनेर, राम्रो छौ कि नराम्रो छौ भनेर। Because kurta लगाउने मान्छेहरूले चुरोटै नतानी हिँड्ने त होइन नि त। कोही सर्ट्सहरू लगाइरहेको हुन्छ तर केही खाँदैन। अब के आधारमा चाहिँ बिग्रिया नबिग्रिया भन्छौ कि आउटफिटले। अनि म पागल, म गएको कुर्ता किन्न यति धेरै लगाएको हरेक दिन, तर उनको पेरेन्ट्सले भनेको कि यस्तो छोटो कपडा लगाउँछ यो केटी, यो केटी ठिक छैन।
किन रिलेसनसिपमा हुनुभन्दा अगाडि तैँले मेरो लुगा हेरेको थिइनस् भन्नु?
पेरेन्ट्स होइन, मैले त्यही भनेको, मेरो इन्स्टाग्राम त मस्त खुल्लै थियो नि त होइन। अब त्यतिखेर त ऊ होइन, बिस्तारै मेबी उसलाई के लाग्यो, अब मैले भनेपछि मानेला त्यस्तै।
I can change हरवाला कि कन्ट्रोल गर्छु ल।
ए 6 महिना भइरहेको हुन्छ ब्रेकअप भएको एउटासँग, अनि एक वर्षको रिलेसन भनेर आइदिन्छ।
अनि अर्कोसँग एक वर्षको।
ओ या 6 महिना म के गरिरहेको थिएँ,
सो एक्ज्याक्टली generation.
त्यस्तो हुन्छ के। जस एभ्री सिङ्गल टाइम भिडियो कलमा बस्न नपरोस्। म त I have been like club जाँदा यसरी लाइक कामको टाइममा हुन्छ नि, यसरी यसरी भिडियो कल क्या। जति रिलेसनसिपमा कस्तो हुन्छ यार, इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउनु पर्थ्यो,
Oh my.
Much.
त्यस्तो हुन्थ्यो क्या मेरो पहिला। लाइक हुन्छ नि, किन आज यस्तो यस्तोवाला लगाइरहेको, Why this, किन मम्मी स्टाइल नलगाइरहेको, why थङ,
Why this?
Why pink color? Why pink color?
होइन why थङ भनौँ न, ओपनली भनिदिन्छु म, why thong not mummy कट्टु। लाइक मलाई मेरो
मलाई देखाउनु पर्यो कि मलाई त्यही नै छ रे के त भनेर।
होइन त्यो लाइक त्यो त अति हुन्छ नि त, अत्याचार भएन। अनि I was like हुन्छ नि त, म अर्को लगाइदिन्छु, अब त्यसको लागि म व्हाइट कलरको त्यो सिपलेस त्यो प्यान्ट लगाउँदिनँ नि त, ल हुन्छ म त लाइ। त्यो टाइममा त म एकदम धेरै मसँग टन्नै लाइक त्यसरी गर्नु पर्थ्यो क्या। अनि त्यतिखेर अनि।
यो भिडियो चाहिँ मेरो दाइको एक्सको लागि। उहाँले नाम खुलाउनु भएको छैन, त्यही भएर म पनि मेरो भिडियोमा नाम खुलाउँदिनँ। मेरो चाहिँ एउटा जेन्युन क्वेसन, कुनै जमानामा कुनै पनि टाइममा तपाईँले मनबाट मलाई बहिनी मान्नु भएको थियो भने, किनभने मैले चाहिँ मानेको थिएँ, दिदी मानेको थिएँ, so from one sister to another साँच्चीकै भएको कुराहरू हो त त्यो हजुरले जुन एलिगेसन्स लगाउनु भएको छ मेरो दाईलाई, मेरो परिवारलाई, होइन, भएकै कुरा हो त? तपाईँलाई जज भएकै हो? तपाईँको जुन कुराहरू मलाई अहिले यहाँनिर बोल्न पनि मन छैन, त्यो सबै भएकै हो त? मेरो चाहिँ हजुरसँग के मात्र एउटा रिक्वेस्ट अरू भनौँ डिमान्ड छ भन्दाखेरि, सोसियल मिडियामा आएर खुलाइदिनुहोस् कि the ex you are talking about त्यो सलोन बस्नेत हो या होइन। अदरवाइज बोल्नै पर्यो भने हामीसँग पनि पोडकास्टको इन्टरभ्यू लिने मिडियाहरूको कमी छैन। यदि कमी भइहाल्यो भने पनि हामीसँग बस्नेत परिवारमा टिकटकरहरूको कमी छैन। आजको दिनसम्ममा पनि होइन, वेनएभर उहाँले केही एकदम राम्रो कुरा गर्नुहुन्छ, अचिभमेन्ट्सहरू पाउनुहुन्छ, उहाँ एकदम प्रोग्रेस हुनुहुन्छ होइन, मैले लिटरली पर्सनल मेसेज गरिरहेको हुन्छु, उहाँको रिप्लाई आओस् या नआओस् होइन, I'm really happy for you, I'm really proud of you भनेर है। अनि त्यसपछि मेरो मम्मीले होइन, ड्याडीले मम्मीले उसलाई कति माया गर्छ भनेर उसलाई पनि थाहा थियो होइन। So all of a sudden you're coming here अनि टेलिङ कि फ्यामिलीले यसरी जज गर्थ्यो, यस्तो भन्थ्यो, उस्तो भन्थ्यो, सलुनले यस्तो गर्थ्यो, उसो गर्थ्यो। I know हजुरले नाम खोल्नु भएको छैन, हजुरले मेबी अरू एक्सलाई पोर्ट्रे गर्नु भइरहेको होला सायद, तर कमेन्ट्सहरूले त त्यो भन्दैन। कमेन्ट्सहरूले त सलोन बस्नेतलाई नै नराम्रो भनिरहेको छ होइन। बोल्न नै थाल्ने हो, कुरै निकाल्ने हो भने दुवैतिरबाट कम कुरा चाहिँ निस्किन्छ जस्तो लाग्दैन मलाई होइन। सो जुन हजुरले पोर्ट्रे गरिरहनु भएको छ सलोन बस्नेत एकदम he is a cheater, he did this, he did that, अनि I am a victim, यस्तो उस्तो एन्ड अल, जुन दिन हामीले बोल्न थाल्छौँ त्यो दिन राम्रो हुने छैन। सो जे रियालिटी हो होइन, सो तपाईँले आफ्नो रियालिटी सेयर गर्नुहुन्छ भने हामीले आफ्नो भर्जनको रियालिटी सेयर गर्न सक्छौँ, जुन झुठो कसैले पनि बोल्दैन। सो एनिवे, I hope कि तपाईँले पब्लिकली भनिदिनुहुन्छ, खुलाइदिनुहुन्छ कसको बारेमा कुरा गरेको, कसको बारेमा कुरा गरेको होइन भनेर। धन्यवाद।
म ट्रोल भएको या मलाई नराम्रो भनेको त आफ्टर रिलेसनसिपको बारे पछि हो नि त, हाम्रो ब्रेकअप पछिको फेजमा हो नि त नराम्रो भनेको। मान्छेले मान्छे जन्माएर त्यहाँ के के भएर के के भइसक्यो होइन, तर पनि मलाई चाहिँ भन्न छोड्या छैन।
Now stop it.
इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो क्या मेरो पहिला। लाइक हुन्छ नि, किन आज यस्तो यस्तोवाला लगाइरहेको, Why this, किन मम्मी स्टाइल नलगाइरहेको, why openly भनिदिन्छु म, why thong not mummy कट्टु।
Why this?
लाइक मलाई मेरो किन मेरो त पेरेन्ट्ससम्म पुग्थ्यो भने लाइक एकदमै घिनलाग्दो घिनलाग्दो कमेन्ट्स गर्छ एकदमै क्या। त्यो म भन्दा नि भन्दा नि भन्दिनँ, गर्न नि सक्दिनँ। वाइ जहिले पनि केटीको साइडलाई चाहिँ प्रब्लम क्या, भोलिकै दिनमा अरूसँग किन नजाओस्, उसकोमा कहिले नराम्रो आएन क्या, why me के स्टिल अहिलेसम्म क्या, अहिलेसम्म उसको लाइफ कहाँ पुगिसक्यो, मेरो लाइफ कहाँ पुगिसक्यो होइन। अस्ति गोदावरी इभेन्टमा धरी भनिरहेको थियो, तपाईँ त यसको यो होइन, होइन बहिनी हो, अँ यो केटी यस्तो थियो त्यही भएर यसले यस्तो गर्यो, यो केटी नै रङ क्या, केटी नै रङ, ओके फाइन ल रङै भयो अरे, भयो क्या, सबै एन्ड भयो। 1 इयरसम्म भन, 2 वर्षसम्म लाग्दै रिलेसनमा एकचोटि त टक्सिक रिलेसनमा चाहिँ म त।
यो भिडियो चाहिँ मेरो दाइको एक्सको लागि। उहाँले नाम खुलाउनु भएको छैन, त्यही भएर म पनि मेरो भिडियोमा नाम खुलाउँदिनँ। मेरो चाहिँ एउटा जेन्युन क्वेसन, कुनै जमानामा कुनै पनि टाइममा तपाईँले मनबाट मलाई बहिनी मान्नु भएको थियो भने, किनभने मैले चाहिँ मानेको थिएँ, दिदी मानेको थिएँ, so from one sister to another साँच्चीकै भएको कुराहरू हो त त्यो। हजुरले जुन एलिगेसन्स लगाउनु भएको छ मेरो दाईलाई, मेरो परिवारलाई होइन, भएकै कुरा हो त। तपाईँलाई जज भएकै हो। तपाईँको जुन कुराहरू मलाई अहिले यहाँनिर बोल्न पनि मन छैन, त्यो सबै भएकै हो त। मेरो चाहिँ हजुरसँग के मात्र एउटा रिक्वेस्ट अरू भनौँ डिमान्ड छ भन्दाखेरि सोसियल मिडियामा आएर खुलाइदिनुहोस् कि the ex you are talking about त्यो सलोन बस्नेत हो या होइन। अदरवाइज बोल्नै पर्यो भने हामीसँग पनि पोडकास्टको इन्टरभ्यू लिने मिडियाहरूको कमी छैन। यदि कमी भइहाल्यो भने पनि हामीसँग बस्नेत परिवारमा टिकटकरहरूको कमी छैन। आजको दिनसम्ममा पनि होइन, वेनएभर उहाँले केही एकदम राम्रो कुरा गर्नुहुन्छ, अचिभमेन्ट्सहरू पाउनुहुन्छ, उहाँ एकदम प्रोग्रेस हुनुहुन्छ होइन, मैले लिटरली पर्सनल मेसेज गरिरहेको हुन्छु, उहाँको रिप्लाई आओस् या नआओस् होइन, I'm really happy for you, I'm really proud of you भनेर है। अनि त्यसपछि मेरो मम्मीले होइन, ड्याडीले मम्मीले उसलाई कति माया गर्छ भनेर उसलाई पनि थाहा थियो होइन। So all of a sudden you're coming here अनि टेलिङ कि फ्यामिलीले यसरी जज गर्थ्यो, यस्तो भन्थ्यो, उस्तो भन्थ्यो, सलुनले यस्तो गर्थ्यो, उसो गर्थ्यो। I know हजुरले नाम खोल्नु भएको छैन, हजुरले मेबी अरू एक्सलाई पोर्ट्रे गर्नु भइरहेको होला सायद, तर कमेन्ट्सहरूले त त्यो भन्दैन। कमेन्ट्सहरूले त सलोन बस्नेतलाई नै नराम्रो भनिरहेको छ होइन। बोल्न नै थाल्ने हो, कुरै निकाल्ने हो भने दुवैतिरबाट कम कुरा चाहिँ निस्किन्छ जस्तो लाग्दैन मलाई होइन। सो जुन हजुरले पोर्ट्रे गरिरहनु भएको छ सलोन बस्नेत एकदम he is a cheater, he did this, he did that, अनि I am a victim, यस्तो उस्तो एन्ड अल, जुन दिन हामीले बोल्न थाल्छौँ त्यो दिन राम्रो हुने छैन। सो जे रियालिटी हो होइन, सो तपाईँले आफ्नो रियालिटी सेयर गर्नुहुन्छ भने हामीले आफ्नो भर्जनको रियालिटी सेयर गर्न सक्छौँ, जुन झुठो कसैले पनि बोल्दैन। सो एनिवे, I hope कि तपाईँले पब्लिकली भनिदिनुहुन्छ, खुलाइदिनुहुन्छ कसको बारेमा कुरा गरेको, कसको बारेमा कुरा गरेको होइन भनेर। धन्यवाद।